सर्वप्रथम त आज यस रत्ननगर नगरपालिका र जिल्ला ट्राफिक प्रहरी कार्यालय चितवनको आयोजनामा सञ्चालन गरिएको सवारी दुर्घटना न्यूनीकरणको निमित्त जुन यो र्याली भयो र यो र्यालीले निश्चित रूपमा यहाँका समुदाय अथवा सडकमा यात्रा गर्ने सम्पूर्ण चालक, सहचालक लगायत सडक प्रयोगकर्ताहरूलाई एउटा यसले सन्देशमूलक सचेतना कार्यक्रम यसले प्रवाह गरेको छ र यस्ता कार्यक्रमहरू आगामी दिनमा पनि निरन्तरता रहोस् भन्ने शुभेच्छा प्रकट गर्न चाहन्छु। र हामीले यो सवारी दुर्घटना न्यूनीकरण गर्नका निमित्त प्रहरी अर्थात् ट्राफिक प्रहरीले मात्र एकल प्रयासले यो सम्भव हुँदैन। यसका निमित्त समाजमा रहने बस्ने सबै तह तब्काका व्यक्तिहरू, मानिसहरू अथवा सडक प्रयोगकर्ताहरू, सडकमा हिँड्ने चालक, सहचालक लगायत सबै मानिसहरूको चाहिँ सामूहिक प्रयासमा चाहिँ मात्र यो सम्भव रहन्छ। त्यस कारणले गर्दा नै हामीले सडक अनुशासन, सडक लेनको चाहिँ हामीले अनुशासन पालना गर्नुपर्छ। हामी समाजमा रहन्छौँ, हामी घरमा रहन्छौँ, जबसम्म हामीले घरलाई एउटा अनुशासित ढङ्गले मोबिलाइजेसन गर्न सक्दैनौँ, समाजलाई एउटा सही ढङ्गले मोबिलाइजेसन गर्न सक्दैनौँ भने त्यसले एउटा गन्तव्य लिन पनि सक्दैन। त्यस्तै तवरले पनि हामीले सडकको अनुशासनमा पालना गर्न सकेनौँ भने निश्चित रूपमा त्यहाँ सवारी दुर्घटना हुन्छ। त्यो कारणले पनि हामीले सडक अनुशासन, लेनको पालना गर्नुपर्ने प्रमुख हाम्रो दायित्व रहन्छ। आज मुलुकमा दुर्घटनाले धेरै मान्छेहरू चाहिँ विवश रूपमा चाहिँ मृत्यु हुनु परेको छ, मृत्युवरण गर्नु परेको अवस्था छ। बाँचेकाहरू पनि दुर्घटना पश्चात जिन्दगीभर दुःख पाएर आफ्ना जीवनहरू बिताइरहेका छन्। यस कारणले गर्दा पनि हामीले सडकमा यात्रा गर्दा सुरक्षित ढङ्गले यात्रा गर्नका निमित्त हामीले आफ्नो सवारी साधनहरू ठिक छ कि छैन, हामीले सवारी साधनहरूलाई चेक जाँच गरेका छ कि छैनौँ, यान्त्रिक चेक जाँच गरेका छ कि छैनौँ, चालकहरूको चाहिँ हामीले स्वास्थ्य परीक्षण गरेका छ कि छैन, उनका चाहिँ चलाउन सक्ने क्षमता छ कि छैन, यावत विषयहरूमा हामीले मध्यनजर गऱ्यौँ भने निश्चित रूपमा पनि सवारी दुर्घटना चाहिँ मा केही कमी हुन्छ। र सवारी दुर्घटना न्यूनीकरण गर्नका निमित्त विशेष गरेर हामीले तीनवटा विषयवस्तुहरूमा ख्याल गर्नुपर्छ भन्ने मलाई लाग्छ। र पहिलो कुरो भनेको सवारी दुर्घटना न्यूनीकरणका निमित्त रोड इन्जिनियरिङको कुरा हो। सडक कस्तो छ, यो सडक रोड फर्निचर म्यानेजमेन्ट कस्तो छ, सडकको संरचनाहरू कस्ता छ, सडकमा चाहिँ बाटो काट्ने जेब्रा क्रसहरू छ कि छैन, डिभाइडरहरू छ कि छैन, कोणहरू छ कि छैन, सडक संरचनाहरू कसरी बनेको छ, सडकको अवस्था के छ, इन्जिनियरिङ पार्ट्समा हामीले ख्याल गर्नुपर्छ भने दोस्रो भनेको एजुकेसन हो, शिक्षा। जबसम्म हामीलाई जनचेतनाको अभाव हुन्छ, शिक्षा हामीलाई कमी हुन्छ र हामीले कसरी चाहिँ यो ट्राफिक नियम, सवारी नियमको पालना हामीले के गर्ने भन्ने सम्बन्धमा पनि हामीलाई ज्ञान भयो भने पनि हामीले केही हदमा चाहिँ सवारी दुर्घटना न्यूनीकरण गर्न सक्छौँ। तेस्रो भनेको इन्फोर्समेन्ट अफ ल भनेर भन्छौँ र कानुनको हामीले लागू गर्न सक्नुपर्छ। जसले सवारी नियम उल्लङ्घन गर्छ उसले सवारीको नियम अनुसार उसले चाहिँ त्यो सजायको चाहिँ भागीदार हुनुपर्छ, तब मात्र उसले अब म फेरि पनि यस्ता गल्तीहरू दोहोऱ्याउँदैन भन्ने किसिमको उसले चाहिँ महसुस गरेको हुनुपर्छ। त्यो भएको कारणले गर्दा हामीले यस्ता विषयहरूमा सधैँ ख्याल गऱ्यौँ भने सवारी दुर्घटनालाई चाहिँ न्यूनीकरण गर्न सक्छौँ भन्ने मलाई लाग्छ। र यो सवारी दुर्घटना न्यूनीकरणका निमित्त विभिन्न सङ्घ संस्थाहरू, विभिन्न सरकारी कार्यालयहरू, गैर सरकारी कार्यालयहरू, स्थानीय निकायहरू सबै चाहिँ सवारी दुर्घटना न्यूनीकरणको लाग्दा पनि हामीले जति किसिमको अपेक्षा गरेका छौँ त्यो अनुसार हामीले न्यूनीकरण गर्न सकेका छैनौँ। तैपनि हामीले यसलाई निरन्तरता दिनुपर्छ र बढ्दो जनसङ्ख्या, बढ्दो सवारी साधन, सडकको संरचनाको बढ्दो विकासको कारणले गर्दा पनि सवारी दुर्घटना वृद्धि हुनुको पनि एउटा कारण हो। तर त्यसलाई हामीले सबै कुराहरूलाई मिलाएर लिएर जान सक्यौँ र हामी सचेतना भयौँ भने निश्चित रूपमा पनि हामी सवारी दुर्घटनामा चाहिँ केही कम हुन्छ भन्ने मलाई लागेको छ। र यो कार्यक्रमले निश्चित रूपमा यहाँहरूलाई एउटा सन्देशमूलक प्रवाह गरेको छ र आगामी दिनहरूमा पनि यस्तो कार्यक्रमको निरन्तरता रहोस् भन्ने शुभेच्छाका साथ मलाई पनि आज यहाँ बोल्ने जुन दुई शब्द दिनुभयो यो आयोजक तर्फ पनि धन्यवाद सहित मेरो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।